स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल जेठ 28 गते बुधबारको राशिफल कस्तो छ भनेर हेर्दैछौँ। हामीसँग मेरो ज्योतिष.कमले तयार पारेको दैनिक राशिफल छ। आउनुहोस् यसमा अलिकति गहिरिएरै कुरा गरौँ न त। आजको राशिफलमा नि एउटा रमाइलो कुरा के छ भने जस्तो वृष र मिथुन राशिलाई व्यापार र पैसाको मामिलामा एकदम राम्रो संकेत छ। तर फेरि मेष राशिलाई हेर्नुहोस् त, ठूला योजना अहिलेलाई थाँती राख्नु, होसियार हुनु भनिएको छ। कस्तो फरक फरक कुरा। आज हामी यिनै भविष्यवाणीहरूलाई अलिक केलाएर हेर्ने कोसिस गर्नेछौँ।
ओ, यो भिन्नता नै एकदम चाखलाग्दो छ। कतै आर्थिक उन्नतिको कुरा छ, कतै सम्बन्धमा जोड दिएको पाइयो, अनि कतै चाहिँ अलि सावधान हुनुपर्छ भनिएको छ। यसले के देखाउँछ भने एउटै दिन सबै राशिवालाका लागि एकै नाचको हुँदैन, राशिफल अनुसार पनि फरक पर्छ।
ल, त्यसो भए आर्थिक पाटोबाटै सुरु गरौँ न त। वृष राशिलाई व्यापारमा फाइदा रे अनि पुराना समस्याहरू पनि सुल्झिन्छन् भनिएको छ। मिथुनलाई चाहिँ पहिलेको मेहनतले अहिले पैसा दिने रे, रोकिएका काम पनि अघि बढ्ने। सुन्दा त कस्तो राम्रो।
राम्रै संकेत हो।
त्यति मात्रै कहाँ हो र? कन्या राशिलाई हेर्नुहोस्, नयाँ आम्दानीको बाटो खोल्ने, पार्टनरसिपमा नि फाइदा हुने देखिन्छ। मकरलाई त झन पढाइ, व्यापार, आम्दानी सबैतिर सुधार। अनि कुम्भलाई सानो प्रयासले ठूलो उपलब्धि। कस्तो गजब।
हो, यहाँनिर एउटा कुरा याद गर्नुभयो, धेरैजसो आर्थिक लाभहरू मेहनतसँग जोडिएका छन्। जस्तो तपाईँले भन्नुभयो नि, मिथुन, कन्या, पछि आउने वृश्चिक पनि। तर मकर राशिलाई चाहिँ खासै प्रतिस्पर्धा बिना नै अवसर मिल्छ भन्नु अलि फरक सुन्यो होइन र? सायद कुनै ग्रहको स्थितिले गर्दा होला।
हो, त्यो त हो, मेहनतको फल त छँदैछ, तर कहिलेकाहीँ खै भाग्यले वा परिस्थितिले पनि साथ दिँदो रहेछ। अनि तुला राशिको कुरा पनि अलि फरक छ। तुरन्तै पैसा नआए पनि महत्त्वपूर्ण जिम्मेवारी पाइने रे, जसले आत्मबल बढाउँछ। भनेपछि यो एक किसिमले भविष्यको लागि लगानी जस्तो भयो, होइन त?
एकदम। तत्कालै पैसा नदेखिए पनि सामाजिक प्रतिष्ठा बढ्नु, अनुभव पाउनु, त्यो पनि त ठुलै फाइदा हो नि। यसले के देखाउँछ भने राशिफलले आर्थिक लाभ बाहेक अरू किसिमका अवसरलाई पनि महत्त्व दिएको छ।
तर सबैका लागि दिन यति सजिलो मात्रै पनि छैन। अर्को पाटो हेर्दा मेष राशिलाई ठूला योजनामा हतार नगर्नु भनिएको छ। नजिकका मान्छेहरूसँगै मनमुटाउ हुन सक्ने रे, अनि मान्यजनको सल्लाह लिनु अरे। ओहो, आफन्तसँगै मनमुटाउ, यो त अलि विचार गर्नुपर्ने कुरा भयो।
हो त नि।
त्यस्तै सिंह राशिलाई समय खेर फाल्दा अवसर गुम्न सक्छ रे, दौडधुप धेरै तर फाइदा कम हुने, कस्तो। अनि धनु राशिलाई काममा ढिला सुस्ती, स्वास्थ्यमा सामान्य कमजोरी, धैर्य गर्नुपर्ने देखियो।
यी सावधानीका सल्लाहहरू पनि आफ्नै किसिमका छन्। हेर्नुहोस् न, कसैलाई धैर्य गर्नुपर्ने धनु, कसैलाई योजनामा ध्यान दिनुपर्ने सिंह, कसैलाई चाहिँ सम्बन्ध र सल्लाहमा ध्यान दिनु मेष। यसले के संकेत गर्छ होला? कि यो केवल त्यो दिनको चुनौती सामना गर्ने उपाय मात्र हो त?
हुन सक्छ, सायद हरेक चुनौतीलाई सामना गर्ने तरिका फरक हुन्छ भन्ने सन्देश पो लुकेको छ कि। खै अब अलिकति व्यक्तिगत सम्बन्धतिर लागौँ न। राशिफलमा यो पक्ष पनि महत्त्वपूर्ण देखिन्छ।
लागौँ न।
जस्तो कर्कट राशिलाई परिवारमा आत्मीयता बढ्ने रे, रमाइलो समय बित्ने। मकर राशिलाई प्रेम सम्बन्धमा मिठास, कस्तो राम्रो। दिन राम्रो हुन पैसा मात्र भएर कहाँ हुन्छ र, होइन?
हो नि, एकदमै। सम्बन्धको सुख बेग्लै हुन्छ।
अनि मीन राशिलाई पनि प्रेम र पारिवारिक सम्बन्ध बलियो हुने देखियो। वृश्चिक राशिलाई चाहिँ साथीभाइको सहयोगले काम भन्ने संकेत छ।
हो, यसले के देखाउँछ भने राशिफलले पैसा र काम जत्तिकै महत्त्व व्यक्तिगत सम्बन्ध र मानसिक शान्तिलाई पनि दिएको छ। चाहे त्यो परिवारसँगको मेलमिलाप होस् कर्कट, मीन, वा साथीभाइको साथ वृश्चिक। यो एक किसिमले हाम्रो सपोर्ट सिस्टम कति महत्त्वपूर्ण छ भन्ने कुरामा जोड दिए जस्तो लाग्यो मलाई।
त्यसो भए आजको राशिफललाई सरसर्ती हेर्दा दिन मिश्रित देखियो। कसैलाई अवसर र उन्नति, कसैलाई धैर्य र सावधानी। आर्थिक लाभदेखि लिएर पारिवारिक सम्बन्धसम्म धेरै पक्ष समेटिएका रहेछन्।
निश्चय पनि। यी भविष्यवाणीहरूले अब हेर्नुहोस्, दैनिक जीवनका विभिन्न आयामहरूलाई छुने प्रयास गरेका छन्। आशा पनि छ, जस्तो शुभचिन्तकको साथ, नयाँ आम्दानी, अनि सावधानी पनि, मनमुटाव हुन सक्ने, अवसर गुम्न सक्ने। तर यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन कि यी त राशि चिन्हका आधारमा गरिएका सामान्य अनुमान मात्र हुन्, व्यक्तिगत रूपमा फरक पर्न सक्छ।
एकदम।
यस्ता दैनिक राशिफलले दिन कस्तो होला भन्ने एउटा सम्भावित खाका त दिन्छन्, तर एकछिन सोचौँ न, यदि हामीले कुनै एउटै राशिको लागि लगातार केही दिन वा हप्ताको राशिफललाई निहाल्यौं भने कस्तो खालको ढाँचा वा प्रवृत्ति देख्न सकिएला? अथवा राशिफलमा जेसुकै लेखिएको भए पनि केवल त्यो राशिफल पढ्ने बानीले मात्रै हाम्रो सोचाइ, हाम्रो व्यवहारलाई कतिको प्रभाव पार्छ होला? यो आफैमा एउटा विचार गर्न लायक प्रश्न हो जस्तो लाग्छ मलाई।